हेलो गुड मर्निङ सबैलाई है। आफ्टर लङ टाइम ब्याक भएको छु है। ल आज चाहिँ खोर्सानी, अकबरे खोर्सानीको बिरुवा सार्दैछु। कति सारिसकेको छु हैन। अनि सार्दाखेरि मैले चाहिँ एकदम थोरै मल हाल्दैछु अनि माटो चाहिँ अलिक धेरै हालेर गर्दैछु। अनि पटमा चाहिँ अलिक ठुलो दुलो बनाउनु पर्ने रहेछ है, स्पेसल्ली खोर्सानीको लागि। ल स्टे ट्युन, सुरु गरौँ है त। बारीमा ढुकुर र भँगेरा पनि चर्दैछ है। ल यो गमला भयो हैन। यो चाहिँ 33 सेन्टिमिटरको गमला हो र यसमा चाहिँ यसरी दुलो बनाउनु पर्ने रहेछ है। ल यो दुलो अलरेडी हुन्छ तर पनि यो दुलोले नपुग्दो रहेछ, यत्रो यत्रो दुलो चाहिँ बनाउनै पर्ने रहेछ है। ल यत्तिको चाहिँ हुनु पर्यो है खोर्सानीको लागि। ल बिरुवा सार्नको लागि चाहिँ मैले यो माटो लिएको छु, यो चाहिँ कम्प्लिट माटो हो है। अनि गाईको गोबर चाहिँ अलिकति लिएको छु यो, अनि कुखुराको सुली यति लिएको छु है। ल यसलाई मिक्स गरिदिने हैन। चाहिँ मिक्स गर्न गइरहेको छु। यो गोबर चाहिँ यसरी मिक्स गर्दैछु है। गोबर एकदम थोरै छ है। किन थोरै हालेको भन्दाखेरि जति धेरै हाल्यो त्यति धेरै बोट चाहिँ अल्गो हुने रहेछ, त्यही भएर मल चाहिँ अलिक थोरै हाल्यो भने है अलिक बोट चाहिँ सानो हुँदो रहेछ है। ल यसरी टक्क मिक्स गरियो। अब यसलाई पटमा हाल्ने हो है। ल पटमा अब यसरी हाल्ने। अनि बिरुवा चाहिँ मैले यो लिएको छु है। ल बिरुवा अलिक सानो छ है। ल अब यो चाहिँ बिरुवा चाहिँ यसरी हाल्ने हो है, चट्टसँगले, केही छैन यस्तो गर्ने। जरा दामी आएको छ है, सर्लक्क यो यसरी छट्ट जान्छ है। अनि माटो यसरी भरिदिने है, केही छैन, सिम्पल छ है। ल यसै गरेपछि छट्ट भइगयो। बेस्ट वे चाहिँ पट किन्ने चाहिँ यो है। यो बकेट चाहिँ 1 पाउन्डमा पाउँछ हैन, 1 पाउन्डमा पाउँछ। यो किन्ने हो 1 पाउन्ड। अनि यहाँ दुलो बनाउने, अलिक ठुल्ठुलो दुलो बनाउने, 1 पाउन्डमै डिके फलिहाल्यो। ल अनि झुन्डाउनु पनि सजिलो है। ल यति भएपछि डिके फलिहाल्छ है। ल यहाँ दामी फुल लाग्दैछ है। ल यसरी हाल्यो भने चाहिँ सानो बोटमा, बोटको हाइट चाहिँ धेरै हुँदैन हैन, मल थोरै माटो धेरै अनि सुली हालेपछि यसरी सानो एक भित्ताकै बोटमा चाहिँ ढकमक्क फल्छ है, फल्दा रहेछ। ल कति मजाले लागेको छ बोट चाहिँ। अब यत्रो सानो छ। मेरो खोर्सानीको बोटहरू चाहिँ यो प्रकारको छ। यी 1 पाउन्डको बकेटहरू यसरी राखिएको छ है। यहाँ चाहिँ पक्का धेरै घाम लाग्छ। अहिले 11 बजीदेखि सर्लक्क भरे घाम नडुबुन्जेलसम्म लाग्छ है। त्यही भएर यहाँ अगाडि राखेको फ्रन्ट गार्डनमा हैन, के भन्छ होला, फ्रन्ट गार्डनै भन्छ होला। अनि ब्याकयार्डमा चाहिँ अहिले अरू अरू राखेको छु हैन। पक्का दामी देखिएको छ। ल जस ल फाइनल लुक चाहिँ यस्तो दामी आएको छ हैन। ल यसरी दामी पनि देखिएको छ, मजाले घाम पनि लागेको छ है। ल दामी आएको छ। ल जस मजाले यो त कत्रो आइसक्यो। ल दामी देखिएको पनि छ है। ल मजाले घाम पनि लागेको छ। यो घाम चाहिँ अब भरे 8 बजीसम्म लाग्छ है। अनि खोर्सानीको लागि चाहिँ घाम चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ है। ल फाइनल लुक चाहिँ यसरी सरर देखाइएको छ है। ल यो प्रकारको छ है फाइनल लुक चाहिँ। ल